ओमे ओमे ल ल भिडियो भिडियो ओमे ओ ओमे
जाम।
अमर सर ओ ओमे त्यसको सर्टिफिकेट गरेको भिडियो आइरह।
आँखाहरू गराइदिनु न।
कसको?
त्यसको।
यसको? मलाई आउनु न।
सटुबेक दुर्गाला हुँदैछ।
म सक्दिनँ हेर्नु, म बिरामी। म त्यही भएर नखेलेर।
हामी कति खेल्यौँ हौ, गएर खेल्यौँ।
अरूसँग खेलेको हामी कहाँ खेल्दैन, हामीसँग।
खेल्यौँ त अब खुट्टै रन रन पारो। हुन्छ यहाँ रातो भयो।
खुट्टा काटेर यार खोल्टी हालेर हिँड्नु होला।
अहिलेसम्म के भएको छैन कि त्यस्तो हिलोमा चोपालेर।
डिम्पलले सुन्ला नै फेरि लाइभ छ।
नगर्नु अब यहाँ बाजे कराउनुहुन्छ उता।
बाजे
घरमा त्यहाँ फोहोर भयो अनि कहाँ त्यस्तो गर्नु।
पानको गराउँछु कहाँ यहाँ म भित्र नगरिदिनु।
जाम जाम जाम।
ए यहाँ बसेर तिम्रो सबै ज्याकेटमा रातो लगाएको।
मेरो त यहाँ जस्तो लाग्यो।
मेरो
अक्सिजन पुगेन क्या यार।
गाह्रो भयो।
जाने भाइ छिटो म घर धान आइजान्थेँ। हजुर उहाँले झन् लास्टै गराइदिनु भयो मलाई मातै मातो। नारायणलाई हान्नै पाइनँ मैले।
नारायण ढोको रहेको छ यहाँ।
बेहुलालाई लाउनै पाइएन के, बेहुलालाई ढलाउने भनेको नि यहाँ।
बेहुला ढलाउनु त दुईजना मिलेर ढलाउने हुन्छ के? घरसा छिटाम।
बाउ छोरी गए उठै छन्। पुन्डाई त्यहाँ आलु रोपी चर्का अहिले तिम्रो बाउ छोरीले अहिले उस खाउला अहिले गाली।
घले सर मजा आयो। ल ल
अझ उता जाने हजुरहरू, उता त सब बिगारेको बाइकले। म गएँ नि त्यो डाँडोतिर त
सब बाइकले बिगारेको।
यो बरन्जाको झाँक्री पानी।
भ्यू टावरमा जाऊँ न एकचोटि।
अब हामी भ्यू टावरमा जाने हो, भ्यू टावरमा। घले सर भ्यू टावरमा जाने अब।
नहाने तेरी मेसी यो।
एउटा तल दिनु।
नचल्के। तान्नु चाहिँ होइन, म त्यहाँ कसरी उक्ल्यौँ
नाम त लिएर हान। केटी नारलाई हान्छु। तिमीलाई बोकेर हुने हिउँ
पूर्ण सरको बाउ छोरालाई हेर, पूर्ण सरको बाउ छोराको लप पऱ्यो है।
म त तपाईँलाई सम्झिँदा जस्तो देखेर झुकेको क्या।
लप पऱ्यो है पूर्ण सरको बाउ छोराको।
बाउ छोरी भनौँ न।
पूर्ण सरको बाउ छोरीको लप पऱ्यो है, बाउ छोरीको।
बाहिर आउन कहाँ लाग्यो तिमीहरू? तिम्रो कपडा सबै कपडा बिग्रेछ, रातै रातो लाग्छ, यो त जाँदैन भित्र आँडा लागेर।
बो हेर बो अबे हेर त यार।
यो अमन घलेगाजी र अमर गुरुङ हिउँ खेल्दै हुनुहुन्छ। हामी सबै हिउँ खेलेर थाकेर माथि आइपुगेका छौँ र अहिले अमर गुरुङ र अमन घले हिउँ खेल्दै हुनुहुन्छ। यो हाम्रो माघको आज 25 गते 2008 साल 78 साल मङ्सिर माघको 25 गते हाम्रो अमन घले र अमर गुरुङको हिउँमा भलाकुसारी हुँदैछ। हिउँ खेल्दै हुनुहुन्छ उहाँहरू। र हाम्रो उता हाम्रो पूर्ण सरको बाउछोरा पनि हिउँ खेल्दै हुनुहुन्छ। यो झाँक्रीपानीको दृश्य हो। यो म्याग्दी बरङ्जा झाँक्रीपानीको हिउँको दृश्य हो। हाम्रो हिउँ निकै नै रमाइलो दृश्य छ। हामी यहाँबाट विभिन्न गाउँ ठाउँको हामी दृश्य अवलोकन गर्न सक्छौँ। अहिले हामी झाँक्रीपानीमा छौँ। यो झाँक्रीपानीको दृश्य हो। यो हाम्रो टोयलेटको माथि हिउँको छाना यस्तो छ। यो टोयलेट माथिको हिउँ हो र यो हाम्रो आलुबारी माथिको हिउँ र हाम्रो पूर्ण सर हिउँ खेलेर थाकेर आइसक्नु भएको छ। र हाम्रो अमर सर, अमन घले सर र हाम्रो पूर्ण सरको छोरा
जाऊँ र।
हिउँ खेलेर थाकेर आउँदै हुनुहुन्छ। अब हामी भ्यूटारतिर जान्छौँ यसपछि।
त्यसपछि अब पहिलो जान्छौँ भन्यो भने चाहिँ
अब हाम्रो पूर्ण सरको छोरीलाई यतै पहिला लगाइदिने, पूर्ण सरको छोरीलाई यतै पहिला लगाएर जाने हो। फेरि फेरि आउँदाखेरि बसाइ बस्न हुन्छ। हामी रक्सी हान्नु पाइन्छ नि त पूर्ण सरको छोरीलाई यतै पहिला लगाइदिएपछि।
झन् भिडियो बनाएको झन्।
धेरै राम्रो। हाम्रो अमर सर, हाम्रो झाँक्रीपानीको हिउँ कस्तो लाग्यो?
एकदम गजब, एकदम रमाइलो। 12 वर्षपछि 62 सालमा पुरा थियो।
हजुर हजुर,
अब अहिले चाहिँ कति साल रे? 78 होइन?
हजुरले धेरै इन्जोय गर्नुभयो नि त।
ए आनन्द।
हाम्रो अमन सरले, हाम्रो अमन सरलाई कस्तो लाग्यो झाँक्रीपानीको हिउँ?
एकदम फर्स्ट टाइम हो हजुर, फर्स्ट टाइम हो झाँक्रीपानी आएको।
रमाइलो लाग्यो होइन? हजुर
16 वर्षपछि हिउँ खेल्न पाइयो, त्यो जस्तो खुसी केही पनि छैन।
हजुर हजुरसित आउँदाखेरि हामीलाई पनि धेरै खुसी लाग्यो।
नहान्नु है पछाडि। अहिले दिन्छु, जसले हान्दिनँ त्यसलाई।
हामी पनि फर्स्ट टाइम हो हजुरहरूसँग यसरी हिउँ खेल्दाखेरि हामीलाई धेरै धेरै रमाइलो लाग्यो। धेरै खुसी छौँ हामी। मैले बुझेँ यो हिउँ धेरै रमाइलो छ। पारिपारिको गाउँहरू पनि देखिन्छ, दृश्यहरू निकै रमाइलो देखिएको छ। दिउँसोको हाम्रो आकाशको वातावरण मौसम निकै सफा थियो। अहिले अलि धुलमुल भएको छ। करिब हाम्रो अहिले 5:30 बजेको समय छ। यति राम्रो देखिएको छ झाँक्रीपानीको हाम्रो भ्यू।
ल ल हजुरहरू पनि नछोड्नु होला, भोलि आउनु होला जसरी भए पनि है। बरङ्गाको झाँक्रीपानी ठाउँ यति रमाइलो छ कि भन्नै सकिँदैन, लगभग मान्छे पुर्ने हिउँ छ।
हाम्रो अमन सर पनि पोखरादेखि झाँक्रीपानीको हिउँ हेर्न आउनुभएको छ, हिउँ खेल्न आउनुभएको छ।
ल हेर्नु
हामीलाई पनि धेरै खुसी लागेको छ र उहाँसँगै हामी पनि आउने अवसर पाइयो।
रोइसकेको थियो, त्यहीलाई हानेको हानेको हाने।
धेरै खुसी छौँ।
ए ल ल त।
उहाँ हिउँ खेल्दै हुनुहुन्छ अझै पनि।
यति रमाइलो छ। ल बरङ्गाको ल हर्षले आउनु होला है।
धेरै रमाइलो छ। ल ल ल, धेरै खुसी लाग्यो।
ल बाई।
ल बाई।